हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। र मेरो जिन्दगीमा इभीमा चाहिँ कस्तो लाइफ चल्दैछ भनेर कुरा हो। र आज चाहिँ म यसलाई यसो टेस्ट ड्राइभ हानेर आउनेछौँ। र अर्को भनेको यसलाई कहाँनिर राखिदिने त भन्दाखेरि यहाँ राख्दा के हुन्छ, के देख्दैन होला सायद है। अनि त्यसपछि अब बढ्दो पेट्रोलको मूल्यमा गर्दाखेरि चाहिँ हामीलाई इभी किन्ने रहर हुन्छ होइन। कुन इभी किन्ने, कस्तो किन्ने भनेर हामी अन्यलमा परिरहेका हुन्छौँ होइन। त्यसलाई चाहिँ मध्यनजर गर्दै हामी चाहिँ यसलाई अहिलेको अवस्थामा दाप्चा रोड भन्ने ठाउँमा छौँ होइन। यसलाई एक प्रकारको ओनरसिप रिभ्यू पनि दिनेछु। मैले 300 किलोमिटर गुडाउँदाको राइड रिभ्यू कस्तो अनुभव हो र गाडी कस्तो छ पर्फर्मेन्स भन्ने कुरोमा पनि जाउँ होइन। यो चाहिँ हाम्रो बिएडब्लु एलएलआर मोटरले चाहिँ भित्राएको बिएडब्लु हो। यसको पहिलाको बिएडब्लु ब्रह्मी भन्ने चाहिँ एकदम सफलतापूर्वक अगाडि बढिसकेको छ होइन। र त्यसपछि पछि पछिल्लो समयमा चाहिँ नि त्यो चाहिँ दाप्चा बजार है, हेरिटेज अफ दाप्चा, अब यहाँ दाप्चा हेरिटेज होटेल भन्ने छ। Welcome छ सबैजनालाई दाप्चामा। एलआरआर मोटर्सले भित्राएको छ होइन यसलाई चाहिँ। र यसको कुरा गर्नु पर्दाखेरि यसलाई चाहिँ सिटी कार भनेर भित्राए तापनि मैले यसलाई चाहिँ नि अफ रोडमा होइन ढुङ्खर्क लगेको छु, ढुङ्खर्क बेथान चोक कानापाखा लगेको छु होइन। अनि पिच रोडमा, अनि यसलाई ओभरअल पर्फर्मेन्स के कस्तो छ भनेर सबै पनि मैले बुझिसकेको अवस्था छ होइन। अनि त्यही भएर अहिले हामीले चाहिँ सबैभन्दा बजेट फ्रेन्डली नै रोज्छौँ भने चाहिँ यसलाई चाहिँ 24-25 लाखको रेन्जमा आउँछ यो गाडी चाहिँ होइन। जुन गाडीले चाहिँ अलिकति सेन्ट्रोभन्दा लिटल बिट स्पेसियस देखिन्छ है, सेन्ट्रोको भन्दा स्पेस अलिकति बढी टाइपको देखिन्छ। र यसमा पनि चाहिँ सेन्ट्रोको भन्दा स्पेस अलिक बढी देखिन्छ र साइजमा उस्तै उस्तै नै होला सायद है सेन्ट्रो गाडी र यो। अझ विशेष भन्नुपर्दा वागनर सुजुकीको गाडी र यो उस्तै नै छ। र यसमा मैले नै यही बिएडब्लु नै चुज गर्नुको कारण के त भनेर सोध्नुहुन्छ भने मैले चाहिँ यसलाई चाहिँ नि किन चुज गरेँ भन्दाखेरि यसको रियर व्हिल ड्राइभको कारणले, जसले दिने ट्रक, जसले दिने पावर पर्फर्मेन्स चाहिँ एकदमै राम्रो हुन्छ रियर व्हिल ड्राइभ भएको कारणले गर्दाखेरि। र अर्को भनेको यसको के छ भन्दाखेरि 190 mm ग्राउन्ड क्लियरेन्स भन्छ है, जसले गर्दा चाहिँ हामीलाई ठुला ठुली जोल्टिङहरूमा पनि अनि त्यसपछि अफरोड ढुङ्गाहरूमा पनि कन्फिडेन्ट दिन्छ है। अलिकति हामीले यसमा चाहिँ जोगाउनु पर्ने पक्ष भनेको चाहिँ पछाडिको मोटर छ, त्यसलाई चाहिँ अलिकति थोरै डाउनमा जस्तो देखिन्छ, त्यो चाहिँ जोगाउनु पर्ने हुन्छ। र अर्को भनेको हामीले यसमा पाउने भनेको के के पाउँछौँ भन्दाखेरि दुईवटा इयर ब्याग पाउँछौँ, एउटा यहाँ पाउँछौँ र अर्को उता साइडमा पाउँछौँ। र एसी हिटर साथसाथै हामीले चाहिँ यसमा कम्पनीले पठाएको 3.3 किलोवाटको ट्राभलिङ चार्जर पाउँछौँ, जसले चाहिँ चार्ज गर्दाखेरि 1 आवर बराबर 12% चाहिँ यसले चार्ज लिन्छ भनेर अनुमान गरेको छु भने मैले चाहिँ म्याक्सिमम् फुल चार्ज गर्ने हो भने चाहिँ 8 घन्टा जति लाग्ला भन्ने अनुमान गरेको छु है। यसलाई चाहिँ फेरि हामीले 16 एम्पियरको ऊ छ भने चाहिँ हामीले घरमै चार्ज गर्न सक्छौँ, किनभने 16 एम्पियरमा चाहिँ घरमै चार्ज गर्न सक्छौँ। यसलाई चाहिँ अरू एम्पियरहरू अरूहरू चाहिँ यसलाई दिनु पर्दैन र राख्नु पनि पर्दैन 32 एम्पियरको। र नर्मल्ली चार्ज राम्रैसँग पिकअप लिन्छ जस्तो लाग्छ अनुभव गर्दाखेरिको क्षणमा चाहिँ। चार्ज पनि चाँडै हुन्छ र लगभग एकचोटि फुल चार्ज गरिसकेपछि 200 प्लस किलोमिटर गुड्छ भने चाहिँ यसलाई चाहिँ हामीले नर्मल जस्तो बाटोमा पनि मजाले लिएर जान सक्यौँ। रेन्ज राम्रै दिन्छ। अब पेट्रोल हालेर अलि महँगो भइसकेपछि महिनाको चाहिँ 50-60 हजार खर्च पेट्रोलमा हाल्दा खर्च हुन्छ, सर्भिसिङ यताउति भने चाहिँ अब तपाईँहरूले ढिला नगरिकन यही नै इभी लिनु होला भन्न चाहन्छु। र यसलाई चाहिँ म अलिकति पर गएर एउटा डाँडामा गएर यसको के भन्ने त्यसलाई यसको वरिपरि घुमेर एउटा भिडियो बनाएर त्यो पोस्ट गर्नेछु होइन। अनि ल गाडी आइदियो, यतिको गाडीमा पनि साइड छ क्या, अलिकति ठुलो गाडी भइदियो भए यहाँ नछिर्न सक्छ होइन, त्यस्तो हुन्छ। तर यहाँ चाहिँ मजाले छिर्दिन्छ। अनि अर्को भन्दाखेरि कस्तो भने अब हामीले इभी गाडी किनिसकेपछि एउटा के गर्छौँ, गल्ती त होइन, त्यसलाई गल्ती नै भनौँ। अब पेट्रोल गाडी चलाए जसरी थिचेर चलाउँछौँ भने चाहिँ अलिकति यसमा रेन्ज नदिने, रेन्जको चाहिँ कम हुने जस्तो टाइपको हुन्छ। अनि यहाँ चाहिँ भोकन्डे बेसी फुलबारीहरू गाउँहरू देखिन्छ, फुलबारी भन्छ उता, र यता चाहिँ कपेढुङ्गा भन्ने गाउँ हो यो। र मेरो घर चाहिँ उता माथि हो, उता त्यता पनि देखिन्छ। मेन भनेको मैले यो गाडी किन्नुको चाहिँ मुख्य कारण चाहिँ के हो भने यसले गरेको यो सिटी कार भनेर इन्ट्री भए तापनि यो कारको बारेमा चाहिँ नि भिडियो बनाउने चाहिँ मेरो रहर हो होइन। यो गाउँघरमा पनि पर्फर्मेन्स अहिले राम्रो छ भनेर बनाउनुकै लागि भए पनि मैले बनाएको छु र टेस्ट गर्नेछु एक दिन मजाले सबैतिर होइन। 3-4 दिन कति दिन भयो भर्खरै आज अब धुलिखेलतिर जानुपर्ने पर्ने छ एक दिन। नाइस टु मिट you पारामा अगाडि बढ्दौँ। अनि मजाले यो स्पेसियस छ गाडी चाहिँ। जे होस् हामीले त्यो सेन्सरहरू छैन भने हामी पहिलो इभी किन्दैछौँ, अब कुन इभी किन्ने भनेर इभी किन्दैछौँ भने चाहिँ यो पनि एकदम स्पेसियस छ गाडी है। अनि यसलाई चाहिँ हामीले के भने हेर्दाखेरि बाहिरबाट सानो देखिए तापनि भित्र चाहिँ मजाले 4-5 जना बसेरै ट्राभल गर्न मिल्छ है। अनि मजाले हामीलाई एउटा डेस्टिनेसनबाट अर्को डेस्टिनेसनमा चाहिँ मजाले यसले पुर्याउँछ नै। र यसको र अर्को भनेको अब यहाँ माथि डाँडामा गएर हेर्छु म चाहिँ। स्पोर्ट मोडमा हालिदिउँ। स्पोर्ट मोडमा त फेरि गोली हो नि त। अब यसमा म स्पोर्ट मोडमा हिँड्दाखेरि नै प्रायः जस्तो यसमा हामीले पाउने भनेको के छ भन्दाखेरि यहाँ माथि जाउँ है डाँडामा। अब यस्तो बाटो छ होइन, यस्तो बाटोमा नै हामी मिलाएर चलाउने हो भने इजी इजी नै फिल हुन्छ। हाम्रो अर्जुन दाईको बाइक, then एफएटर स्कुटर। ओ टोलीहरू जता गए नि भेट हुन्छ नि त टोलीहरू। र म यसै गरी चाहिँ मेरो डेस्टिनेसन लपडाँडा भन्छ यसलाई चाहिँ सीतापाइला भनेर नै प्रख्यात छ, त्यहाँ ल्याइदिइसकेको छु गाडीलाई। क्लासिक देखिरहेको छ नि त यहाँबाट। र ओभरअल भन्नुपर्दाखेरि यो गाडी कस्तो मान्छेलाई सुटेबल छ भन्ने कुरा हो। बजेट फ्रेन्डली गाडी छ। अब मैले 300 चान्चुन पनि गुडाइसकेको छु र यसको सस्पेन्सन चाहिँ एकदम राम्रो लाग्छ मलाई, बेस्ट नै लाग्यो होइन। अगाडि पनि के अब यस्तो खालको सस्पेन्सन छ होइन। अनि यो चाहिँ स्टेरिङको will स्विल भइहाल्यो। यो चाहिँ कस्तो सानो रहेछ यार, यस्तै हुने होला सायद। अनि अगाडिको चाहिँ अलिकति होचो छ क्या, त्यही भएर छुनै डर हुन्छ। पछाडि पनि त्यो छ। अनि हामीले पछाडि चाहिँ यसमा चाहिँ डबल ड्रम ब्रेक पाउँछौँ भने अगाडि चाहिँ डिस्क ब्रेक पाउँछौँ र दुइटै चारैवटा चक्का अलॉय व्हिल पाउँछौँ है। र अर्को भनेको यो बिएडब्लुको ब्याचिङ हामीले नाइसवाला पाउँछौँ। सायद यो घाम भयो भने पौलिन्छ होला सायद, मेरो एफडीको पौले जस्तै गरी है बिएडब्लुको ब्याचिङ पाउँछौँ र E7 Pro भनेर यहाँ लेखेको हुन्छ। र यसमा हामीले घरमा स्लो चार्ज गर्ने हो भने चाहिँ यहाँबाट गर्नुपर्ने हुन्छ भने हामीले लगभग घरमा चाहिँ लगभग 5-6 आवर गर्दाखेरि हामीलाई सफिसियन्ट पुग्ने चार्ज पाउँछौँ है त। र अर्को भनेको यसमा फास्ट चार्जिङ पनि सपोर्ट गर्छ। फास्ट चार्जिङ चाहिँ यता गर्नु पऱ्यो, यता यहाँबाट फास्ट चार्जिङ सपोर्ट गर्छ भने यसले चाहिँ लगभग 23-24 किलोवाटको सम्म यसले चाहिँ सपोर्ट गर्ने भयो है त चार्ज चाहिँ। अनि लगभग लगभग 30-40% 30 मिनट अथवा 40 मिनटमा चाहिँ हामीले फुल चार्ज गर्न सक्छौँ है। यसै गरी अगाडि एसी पाउँछौँ, सानो एउटा ओडोमिटर पाउँछौँ र उता हाम्रो एउटा ठुलो एउटा भित्र चाहिँ एलइडी डिस्प्ले दिइराखेको छ भने चारवटा विन्डोमा चाहिँ पावर स्टियरिङ हामीले यसमा पाउँछौँ है। र अर्को भन्नुपर्दाखेरि अब यसको बम्पर पनि खोलेर हेरौँ, मैले सायद खोलेको छैन। अनि यसमा के के पाउँछ भन्दाखेरि बम्पर खोल्ने चाहिँ यस्तो छ है। फेरि यसमा एउटा ब्याग पाउँदैन हामीले, स्याट छ, त्यसरी अगाडि खिच्नु पऱ्यो। र यो पनि मेटल छ होइन, नाइस पाराको, र जसले गर्दाखेरि चाहिँ ल भित्र चाहिँ हामीले यस्तो पाउँछौँ होइन। अनि भित्र चाहिँ हामीले यो पाउँछौँ होइन, यो कन्ट्रोलर भइहाल्यो। अनि त्यहाँदेखि आफ्टर यो के यो ब्रेक ओइल होला सायद होइन, छैन कि क्या हो, केही नदेखिया कि। र हामीले वाइपरको लागि पानी यसमा हाल्छौँ भने 2 लिटर हाल्छ यसमा। र तल चाहिँ हामीले एउटा रबरको कभर पाउँछौँ, जुन ढुङ्गासुङ्गा उछिटेर नलागोस् भनेर र उ राखेको हुन्छ। र अरू त यस गाडीको विषयमा त खासै केही थाहा छैन होइन। अब यो अर्को एक्स्ट्रा ब्याट्री नै हामीले यसमा पाउँछौँ है, यो ब्याट्री चाहिँ एक्स्ट्रा ब्याट्री पनि छ र यो त्यो भइहाल्यो। अनि त्यसपछि यता कुलर फ्यान, गाडी हिट भयो भने कुल हुनको लागि रेडिएटर पनि छ, जुन चाहिँ यहाँबाट हावा जान्छ। ठिकको जे होस् गाडी ठिक छ। ओभरअल हेर्नु पर्दाखेरि गाडी राम्रो छ। अनि यसको बजेट फ्रेन्डली भएर पनि कम भए तापनि हामीले यसमा चाहिँ राम्रो क्लियरेन्स पाउँछौँ। अर्को भनेको मलाई मन परेको पक्ष भनेको चाहिँ यसको रियर ड्राइभ हो होइन, जसले गर्दाखेरि चाहिँ जस्तो पनि बाटोमा सजिलो तानिदिन्छ कि रियर ड्राइभ। यो भयो ग्राउन्ड क्लियरेन्स यस्तो छ है त। त्यो चाहिँ अलिकति तल छ, डिस्प्ले भइहाल्यो। यदि अब तपाईँहरू किन्ने सोचमा हुनुहुन्छ, गाडी इभी गाडी किन्ने सोचमा हुनुहुन्छ भने चाहिँ यो चाहिँ एकदमै बेस्ट छ है, तपाईँहरूले लिन सक्नुहुन्छ। र म गाडीभित्रै गएर तपाईँहरूलाई देखाइदिन्छु के कस्तो छ। र हामीले यहाँ एउटा प्लस माइनस भन्ने पाउँछौँ। प्लस भनेको चाहिँ ब्रेक भयो, ए एक्सिलेटर भयो, माइनस भनेको चाहिँ ब्रेकिङ भयो है। सुरुमा अब हामीले यो गाडीभित्र चढिसकेपछि यसलाई कसरी चाहिँ उ गर्ने भन्ने कुरो हुन्छ होइन। कसरी स्टार्ट गर्ने भन्दाखेरि अब यदि लामो समय भइसकेछ भने हामीले चाहिँ यसबाट लक गर्नु पऱ्यो, गाडी लक भयो। अनि त्यस then after start push engine भन्ने छ र यो गाडी चाहिँ हाम्रो स्टार्ट भयो, welcome भनेर आउँछ। र यो भयो डिस्प्ले, डिस्प्लेको ब्राइटनेस चाहिँ अलि लो छ होइन, मैले लो नै गरेर राखेको थिएँ रातिको लागि भनेर। अनि यसको चाहिँ अहिले बजार मूल्य तपाईँहरूले 25 लाखमा चाहिँ पाउनुहुन्छ र कम्पनी अफर छ भने तपाईँहरूले चाहिँ त्यसबाट अफर पनि लिन सक्नुहुन्छ है। र म्याप मोबाइल पनि कनेक्ट भइहाल्छ क्या त। यदि हामीले मोबाइलमा कनेक्ट गरौँ भने एकदम सजिलो छ गाडीको वाइफाई खोज्ने। अनि then after मोबाइलमा चाहिँ ब्लुटुथ र एउटा हामीले ब्लुटुथ र एउटा वाइफाई चाहिँ खोलिदिनुपर्छ अनि कनेक्ट हुन्छ। गीत सित हामीले यसरी बजाउन सक्छौँ। स्पिकरको कुरा गर्ने हो भने नि गजब छ, पर्फेक्ट छ होइन, लाउडली नै छ र बेस पनि त्यो हाम्रो इभीको बेस टाइपको हुन्छ नि त्यो पनि राम्रो छ, राम्रो फिल दिन्छ होइन। अनि अर्को भनेको चलाउन पनि एकदम आनन्द छ, सजिलो छ है। अब नयाँ इभी किनेर गुडाउने सोचमा हुनुहुन्छ तपाईँहरू, गाडी किन्दै हुनुहुन्छ, अब तपाईँहरूको भएको पेट्रोल गाडी बेचेर किन्दै हुनुहुन्छ, बजेट फ्रेन्डली किन्दै हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ महिनाको 20-22 हजार मात्र किस्ता तिर्नलाई हुन्छ, सक्नुहुन्छ त्यति भने चाहिँ यो गाडी एकदमै बेस्ट छ होइन। हामीले चाहिँ महिनाको 20-22 हजार तिरेर चाहिँ यो गाडी लिन सक्छौँ, किनभने अब चलेको ब्रान्ड त होइन यो, तैपनि यो पुरानो ब्रान्ड हो क्या, यो BMW भन्ने चाहिँ पुरानो ब्रान्ड हो। मेरो चाहिँ ब्याक क्यामेरामा इस्युज आइरहेछ, यस्तो हुन्छ होइन। र के भएको त्यो चाहिँ अब सर्भिसिङको टाइममा मिलाउनु पर्ने हुन्छ मैले।
र ब्याक क्यामेरा पनि क्लियरै छ भनौँ न, क्लियरिटी राम्रो छ यसमा। अब मैले यो गाउँघरमा कुदाउँदाखेरिको अनुभव गर्नुपर्दाखेरि गाडी एकदमै एकदमै गजब छ होइन, गाउँघरको बाटोमा सुटेबलै छ। नर्मल्ली यसको पावर स्टियरिङ, पावर विन्डो, यसको सस्पेन्सन होइन, अनि त्यसले गर्दाखेरि हामीले चाहिँ रियर व्हिल ड्राइभको कारणले गर्दाखेरि चाहिँ गाडीमा त्यस्तो सानो टाइपको देखिँदैन यो गाडी होइन, जस्तै कि अरू हाम्रो कम्प्याक्ट साइजकै देखिन्छ। अनि त्यसपछि यसलाई चाहिँ नि हामीले ड्राइभ गर्दा पनि स्मुथनेस पाउँछौँ। र ओभरअल रेन्ज भन्ने कुरो चाहिँ अब सम्म बाटो छ त्यति उकालो हिँड्नु पर्दैन तपाईँहरू भन्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ नर्मल्ली यसमा चाहिँ त्यो खाल्डोमा परेछ नि अघि, तर will बेसमा नि राम्रो रहेछ। सस्पेन्सन कस्तो छ त, पुरा गाडी ढल्काइदिएर हिँडिदिइरहेको छु मैले चाहिँ होइन। अनि त्यसपछि भनेको अब तपाईँहरूलाई गाडी किनेर होइन, गाडी किन्न रहर छ भने चाहिँ बजेट फ्रेन्डली गाडी छ यो चाहिँ। अनि त्यसपछि then after पछाडि बसाएको छ होइन। अनि त्यसपछि भनेको अर्को भनेको के छ भन्दा यसमा चाहिँ त्यही नै हो, एयर ब्यागहरू, सेफ्टी फिचर्सहरू पाउँछौँ होइन। अनि नयाँ गाडी भयो, सबै भयो, जसले गर्दाखेरि रिजनदेखि लिएर सबै नै राम्रो हुन्छ होइन। सानो गाडी भए तापनि सानो गाडीको फाइदा यही छ कि जहाँ पनि तपाईँको त्यो साइड दिन मिल्छ है, सजिलो लाग्छ। रिजन चाहिँ ड्राइभिङ मोडमा चाहिँ रिजन अलिक बेसी हुन्छ होइन, रिजेनेटिभ ब्रेकिङ सिस्टम पनि आफै लागिरहन्छ क्या, त्यो छ कुरोकानी। यहाँ चाहिँ म भाइलाई पिकअप गर्छु, गाडी आयो, यहाँबाट घुमौँ होइन। अनि भकुन्डे भइहाल्यो, क्यामेराले कहिलेकाहीँ धोका दिन्छ, कहिले चाहिँ दिँदैन। नाइस टु मिट you पारामा। अनि अर्को भनेको अब के भन्ने यसमा, अब भन्ने कुरो केही पनि छैन, गाडी एकदमै ठिक छ, बबालै छ होइन। अब यसमा 22 किलोवाटको ब्याट्री यसको होइन, भोलि पर्सि हामीले यसलाई फेर्नु पऱ्यो भने पनि मजाले मजाले चाहिँ नि फेर्न पनि सक्छौँ होइन, कम पैसामा कम लागतमा फेर्न सक्छौँ। र अनि अर्को भनेको अब के भन्ने, त्यो नै भइहाल्यो गाडीको बारेमा। अब यो ब्रेकिङ सिस्टम यताउति भइहाल्यो, पावर विन्डो, पावर स्टियरिङ यो भइहाल्यो। अब सेफ्टीको लागि सिसा अप एन्ड डाउन गर्न मिल्दैन अरू तिनवटा ढोकाबाट, ढोका लक चारवटा भयो। चाइल्ड सेफ्टी फिचर्स पनि राम्रो छ। अब 77% चार्ज छ र 159 किलोमिटर गुड्छ भन्छ यसले चाहिँ। लगभग लगभग हामी 100देखि 150 किलोमिटर चाहिँ गुड्छौँ है यतिमा चाहिँ, 77%मा चाहिँ। अनि होइन सम्म बाटोमा हाइवेमा सम्म बाटोमा हामीले काठमाडौँ जाने हो भने यति नै 159 नै रेन्ज पाउँछौँ, टाढा टाढामा अलिक कम पाउँछौँ है। भाइलाई फोन गर्छु म एक फेरि, अनि त्यसपछि यहाँबाट जान्छु। र यदि कारहरू किन्न खोज्दै हुनुहुन्छ भने कमेन्ट, तपाईँहरूको नम्बर यताउति चाहिँ कमेन्ट गरिदिनु होला होइन, ठाउँ नम्बर सबै कमेन्ट गर्नु होला, जानकारी दिनेछु म तपाईँहरूलाई सबै नै कुराहरू। त्यति भन्दै आजको भिडियो यहाँ अन्त्य गर्नेछु। भन्ने कुराहरू धेरै छन् होइन, छुट्याएको छु मैले भन्ने कुराहरू, त्यो आगामी भिडियोमा भन्ने नै छु। गाडी चाहिँ एकदम वाक्स लगाएर पुस्नुपर्ने बेला भएको छ र बाँकी त्यही नै हो है। यो पनि पाउँछौँ हामीले यस्तो होइन, यहाँ चाहिँ ल जे होस् नर्मल डे टु डे लाइफमा युज हुने चिजहरू सबै छ क्या यसमा चाहिँ।
त्यही नै हो हामीले चाहेको होइन, अरू होइन। अहिलेलाई यति नै है त video. Thank you very much for watching this video. यहाँ चाहिँ जिन्सनमीको माथि आइसकेका छौँ। एकदम राम्रो रहेछ यहाँ। कुकुर रहेछ।